अर्काको पार्टी फुटाएर अर्काको घर तोडेर अब त्यस्तोको पछाडि हामीले लाग्नुहुन्छ त? झलनाथ जस्तो नेताको कुन अवस्था भयो त? वामदेव त किनारै लागिहाल्यो भनौँ न, अब त सकियो त, के फाइदा भयो त भने नि।
पदलाई नि
वामदेव पनि यिनीहरूले भने जस्तो लठेत नेता होइन नि, वामदेव एउटा बौद्धिक नेता हो, तर उनको प्रस्तुति चाहिँ अलिकति जन्ड खालको भएको हुनाले यो लठेत हो भन्ने भयो। वामदेव कहिले पनि लठेत नेता होइन नि, चुप लागेर घन्टा हल्लाउँदै मन्दिर मस्जिद गरेर त्यति पनि पाउँदैन त त्यो राजा भन्नेले। प्रणाली भन्दा पनि आचरण र संस्कार हाम्रो देशको समस्या हो। हामी मानवता विरोधी छौँ, हामीमा धर्मान्धता छ, हामीमा धार्मिकता छैन, हामीमा दया भाव अनुराग त्यो व्यवहारमा छैन क्या। मैले कतिचोटि भने होला, तिमी त पछिल्लो आकांक्षाका बिम्ब हो, तिमीले यसलाई जो गर्ने संरक्षित गर्ने तिम्रो काम यो हो। हत्तनपत्त पावरमा जाने, त्यो पनि गृह मन्त्रालय चाहिने, गृह नभए भने हुँदै नहुने, आफू नभयो भने त झन् नहुने जुन तिम्रो शैली छ यो आत्मघाती हुनसक्छ है बाबु। रवि लामिछानेको पछि राजदूतको लागि पछ्याएको भन्ने आरोप लाग्यो, तर उहाँ सुध्रिनु भएन। यसबाट त शिक्षा लिने हो नि त, गाली गर्ने हो र इलामका जनतालाई। मलाई पनि आउँछ नि गाली गर्न त, त्यसले समाधान दिँदैन नि। के भन्ने यसलाई, मसँग त केही शब्दै भएन त। यसले त विश्व शान्ति त हुन्छ भन्ने लाग्दैन मलाई। यो त खुल्लम खुल्ला तेस्रो विश्वयुद्धको मार्गदर्शन जस्तो लाग्छ। इजरायलभित्र छिरेर 1400-1500 मान्छेको ज्यान लिने काम त हमासले गर्यो नि त। 10 जना त नेपाली पनि परे, एउटा त अहिले पनि बन्दी छ। किन बन्दी बनाएर राख्नुपर्ने त्यसलाई? के बिराएको छ र बिचरा? यिनीहरू त रोजगारीको लागि, पढाइको लागि, कुनै प्यालेस्टाइनको विरुद्ध, कुनै हमासको विरुद्ध गतिविधि गर्न गएका हुन् र नेपालीहरू त्यहाँ। यसले त उनीहरूको लोकप्रियता नै खत्तम हुन्छ। तर ठुलाले चाहिँ जे गरे पनि हुँदो रहेछ क्या, प्रताडित गरे पनि हुन्छ, अपमानित गरे पनि हुन्छ। हामीले गुण र दोषको आधारमा विचार व्यक्त गर्दा गर्दै पनि विश्वभरिका साथीहरू, अझ अमेरिकाको भिसा पाउने, अङ्ग्रेजी बोल्न जान्ने भन्नेका साथीहरूले समेत पनि सीमा उल्लङ्घन गरेर मुख छोडे होइन। अब अमेरिकामा बस्दैमा सभ्य भइन्छ, अङ्ग्रेजी बोल्न जान्दैमा शिष्टाचारमा अब्बल भइन्छ भन्ने कुरा त केही पनि होइन रहेछ। त्यस कारणले यो चाहिँ केही पनि हामी नगरौँ। यो यसमा दुईटा कुरा हामीले ध्यान दिउँ। जनताले यस जगमा उभिएर निर्णय गर्न चाहेको कुरालाई हामीले सम्मान गरौँ, एउटा यो नबिर्सौँ, जनतालाई गाली नगरौँ, यो जननिर्णय हो। सँगसँगै यसबाट सिकौँ, किनभने मैले पहिचानको कुरा गर्थेँ। मुख्यतः इलाममा मेरो चासो पहिचान थियो। साथीहरू पहिचानको नाममा साह्रै बवन्डर गर्थे, त्यहाँ नामाकरण पनि अस्वीकार गरे, एमालेलाई पनि लखेटे। अब जनताले एमालेलाई नै पहिचानवादी क्षेत्रहरूबाट नै मत खन्याइदियो भने अब हामी के गरौँ? हामीले जुन प्रणाली अवलम्बन गरेका छौँ यसमा त जनता नै निर्णायक हुन्छ। जनताले जे आदेश दिन्छ त्यसलाई नै हामीले सिरोपर गर्नुपर्ने हुन्छ। यो प्रणालीको मर्म भनेको चाहिँ त्यो हो। एउटा कुरा हामी यसलाई चाहिँ हेक्का राखौँ। जस्तो केपी ओलीको कुरा पनि यहीँ आउँछ। केपी ओलीलाई अन्यत्र दुत्कार्ने, केपी ओलीको शैली मन नपराउने यावत कुराहरू सर्वविदितै छ। तर केपी ओलीकै नेतृत्वमा एमाले त्यहाँ विजय प्राप्त गर्यो भनेदेखि पार्टी फुटाएर जाने झलनाथ त्यही क्षेत्रका नेता हुन्, स्वयं झलनाथलाई हराउने कुरा त्यही इलाम क्षेत्रका जनताले गरे भनेदेखि अब हामीले यसमा आफ्नो राय राख्नुको केही पनि अर्थ बन्दैन। यसलाई एउटा रुझानको रूपमा
न्यूनतम मत समेत प्राप्त हुन नसकेको देखियो नेकपा यसको। अहिले राष्ट्रिय राजनीतिमा सबभन्दा बढी हाम्रो जतिको दल भन्ने कुराहरू थियो। झलनाथ खनाल स्वयं नै आफै गएर उम्मेदवारी दर्तादेखि खटिराख्नु भएको थियो। उहाँको त चाहिँ नि गृह जिल्ला, उहाँ फेरि चुनाव पनि लड्न चाहनुहुन्थ्यो, भलै त्यहाँ वातावरण के के मिलेन, तर मतको जुन रुझान हेर्दाखेरि त त्यहाँ त कति पनि रुचाएको जस्तो देखिएन।
यो प्रश्न चाहिँ तपाईँ फेरि त्यहाँ सम्झिराख्नु होला। म त्यस अघिल्लो प्रकरणको दोस्रो सन्दर्भलाई चाहिँ म यसमा टुङ्ग्याइदिन्छु। एउटा चाहिँ हामी त्यो जनताको निर्णयलाई आत्मसात गरौँ, एउटा यो यस निर्वाचनले दिएको सङ्केत। उपनिर्वाचन भनेको चाहिँ भोलिको निर्वाचनको रुझान हुन्छ, पूर्व सङ्केत हुन्छ। यही अनुसारतिर चाहिँ निर्वाचनका पद्धतिहरू जाने सम्भावनालाई चाहिँ यसले देखाउँछ। इलामको उपनिर्वाचन, बझाङको उपनिर्वाचनबाट हामीले लिने शिक्षा चाहिँ यो हो। जहाँसम्म तपाईँले सोध्नुभएको प्रश्नको कुरा छ, विगत समयमा राप्रपाको, यो समयमा यसको र घन्टी पार्टीको भूमिका एउटै छ नेपालको राजनीतिमा र एकदम अवसरवादी पदमुखी राजनीति रहेको छ। यसलाई चाहिँ नेपाली जनताले मन पराइराखेको पाइँदैन। यही आचरणले गर्दा कमल थापा सिद्धिएका, यही आचरणले गर्दा त्यत्रो इलाम जिल्लामा राप्रपाले त्यति न्यून मत पाउनु परेको, ज्ञानेन्द्र शाही गएर त्यहाँ हप्की दप्की पनि गर्दै थिए। त्यो शैली पनि जनतालाई मन पर्दैन नि, हप्की दप्की गर्ने होइन नि जनतालाई।
हामीहरू जस्तो मान्छेलाई, प्रोफेसर जस्तो मान्छेलाई हप्की दप्की गर्दा रहेछन् उनीहरू। त्यो शैली जनतालाई मन पर्दैन नि। मसँग चाहिँ के अरे सशस्त्र शक्ति पो छैन त, तर बौद्धिक शक्ति त छ नि मसँग। इन्टेलेक्चुअल पावर, मनी पावर चाहिँ गन पावर, यिनै त पावर हुन् दुनियाँमा। सेक्स पावर, यति हुन्, चाडा पावर हुन् दुनियाँमा। यसलाई नै अब्बल व्यवस्थापन जसले गर्न सक्यो सफल हुने भनेको त्यही नै हो। त्यस कारणले उहाँले चाहिँ बौद्धिकहरूलाई हप्काउने अनि राजनीतिक कर्मीहरूलाई मुख छोड्ने जुन शैली लिएर इलाममा जानुभयो, त्यो इलामका जनतालाई मन परेन भन्ने देखियो। यहाँबाट शिक्षा लिने हो, शिक्षा नलियो भने सकिने हो। कमल थापाको कुरा त्यही त भयो नि। विगत समयमा तपाईँले हेर्नुभयो भने राप्रपाले चाहिँ पछिल्लो समयमा यो समानुपातिकको गरेर 24 स्थान लिनुभएको थियो। उहाँले व्यक्तिगत त्यसलाई नाफाघाटा किनबेचको विषय बनाउनु भयो, भाइलाईसम्म पजनी गर्नुभयो होइन। त्यसपछि दल बदलको कुरा गर्नुभयो र मुख्यतः पावरमा रहिरहनेलाई नै सफलताको एउटा धोतको भन्ठान्नुभयो, आफै सकिनुभयो। अब त्यो इतिहास देख्दा देख्दै घन्टी पार्टी पनि त्यही बाटोमा थियो। मैले कतिचोटि भने होला, तिमी त पछिल्लो आकाङ्क्षाका बिम्ब हो, त्यस कारण तिमीले यसलाई जो गर्ने, संरक्षित गर्ने तिम्रो काम यो हो। हत्तनपत्त पावरमा जाने, त्यो पनि गृह मन्त्रालय चाहिने, गृह नभए भने हुँदै नहुने, आफू नभयो भने त झन् नहुने जुन तिम्रो शैली छ यो आत्मघाती हुनसक्छ है बाबु भन्ने हाम्रो सुझाव थियो। बरु हामीलाई रवि लामिछानेको पछि राजदूतको लागि पछ्याएको भन्ने आरोप लाग्यो, तर उहाँ सुध्रिनु भएन। इलामका जनताले क्विक डिसिजन गरिदिइहाले। त यसबाट त शिक्षा लिने हो नि त, गाली गर्ने हो र इलामका जनतालाई। मलाई पनि आउँछ नि गाली गर्न त, तर त्यसले समाधान दिँदैन नि। यो त जनताको चाहना थियो। जस्तो म खास गरी मैले के भनेको थिएँ भने यो पहिचानको कुरा गर्ने जुन यो मिलन लिम्बू भन्ने हो, यो त अझ साम्प्रदायिक सोचको मान्छे रहेछ होइन। छेत्री बाहुन भेटिन्छ, यिनको टाउको रेटिन्छवाला रहेछन् यिनी त। अब यो त त्यसपछि अर्को गएको हप्ता मात्रै उनी माओवादीमा थिए, टिकट पाए भनेर उनी रासोपामा हाम फाले। नियमले त त्यो रासोपालाई झगडा गर्न जगमै उभिएका जो रासोपा पन्थीहरू थिए तिनलाई उम्मेदवार बनाउने यो थियो नि त। मेरिटोक्रेसी त यहाँ हुन्थ्यो नि त। तर नयाँ भए पनि प्रवृत्ति नयाँ देखिएन रासोपाको। ए त्यो कुरा हो। अझ यहाँ त सहकारी, मैले अझ भनेको थिएँ सहकारी सम्बन्धमा जे उठिराखेको छ यसलाई चाहिँ चाँडोभन्दा चाँडो बोध गर्नुपर्छ रवि लामिछानेले। छानबिनको कुरा आइरहेछ भने स्वीकार गर्न पनि पछि हट्नु हुँदैन, किनभने उनले नै हाउसमा विगत समयमा यो कुरा त्यहाँ मुख्यतः गरेको रहेछ। सरकारका संयन्त्रहरू विश्वासै गर्न सकिँदैन। त्यसकारण संसदीय छानबिन समितिको गठन अपरिहार्य छ, अनिवार्य छ, यसको कुनै विकल्प नै छैन, यो भने रहेछ। अब आफै गृहमन्त्री हुँदा खास गरी आफैमाथि प्रश्न उठेको बेला ठुल्ठुलो डाको छोडेर चाहिँ अब आफूलाई नै सही देखाउन खोज्नु मैले लेख्दा उपयुक्त थिएन। त्यसकारण हामीले चाहिँ यसमा तपाईँहरू ध्यान पुर्याइदिनु भयो भने तपाईँहरूलाई नै फाइदा हुन्छ भन्ने आवाज दिन कहिले पनि चुकेनौँ। अघि पनि भने बरु हामी बदनाम भयौँ तर उहाँहरूमा सुधार आएन। अब त्यसो हो भने जनताले दिएको निर्णय त मान्नै पर्ने हुन्छ। इलामले दिन खोजेको सङ्केत चाहिँ यही हो। अब शिक्षा लिने कि नलिने, रुसीमा एउटा उखान छ क्या, इतिहासले चाहिँ मान्छेलाई केही पनि सिकाउँदैन अरे क्या, दण्डित मात्रै गर्दै जान्छ अरे। किनभने इतिहास आफै त निर्जीव हुन्छ, ऊ बोल्न सक्दैन। त्यसलाई सजीव बनाउने र बाणी दिने काम त हामीले नि। बीपीले पनि त्यति बेला भन्थे म चाहिँ जनताको बाणी हुँ। त्यति बेला निर्दलीय व्यवस्था थियो, दलीय गतिविधिहरू चाहिँ प्रतिबन्धित थिए। जनता केही कुरा भन्न चाहन्थ्यो, यहाँदेखि बाहिर ओकल्यो भने ऊ पक्राउमा परिहाल्थ्यो, भन्न चाहिँ चाहन्थ्यो र म त्यही बाणी हुँ भन्थे बीपी कोइरालाले। किन उनले त भनिवरी जेल नेल सिजन भइसकेको थिए, उनलाई त फाँसी दिन बाहेक केही पनि बाँकी थिएन र राजा उनलाई फाँसी दिनेपट्टि थिएनन्। चाहेको भए त दिन सक्थे र जुल्फिकर अली भुट्टोलाई फाँसी दिन सक्दा बीपी कोइरालालाई फाँसी दिनु कुन सा कुरा थियो र? तर मसँग एउटा टकमा भनेका पनि थिए निरसाले, पर्फेक्ट जेन्टलमेन थिए राजा वीरेन्द्र। त्यो होला पनि, किन विदेश पढेर आएका थिए उनी, टोकियो युनिभर्सिटी पढाएका थिए, ट्रिनिटी कलेज पढाएका थिए, हार्वर्ड पढेका थिए होइन। तिनीहरू नै आदर्श त होइनन्, तर तिनीहरू आदर्श हुन् भन्ने मानक छ दुनियाँमा। हार्वर्ड पढेपछि नै ठुलो हुने, अमेरिका गएपछि नै ठुलो हुने, अनि अमेरिकाले भिसिआई रोकिदिने र के किन कुरा भने त मानव अधिकारको हनन हो नि त्यो।
तर त्यही नै आदर्श भइदिने। अब त्यही बिहान कुरा गरिरहेको थियौँ क्या, यो प्यालेस्टाइनको लागि अन्यले सहयोग गर्यो भने चाहिँ आतङ्कलाई सहयोग गरेको हुने, रसिया विरुद्ध लड्नको लागि युक्रेनलाई 61 अरब डलर त अमेरिकाको हाउस अफ रिप्रेजेन्टेटिभले औपचारिक रूपमा सहयोग गर्ने निर्णय। अब यसो भने त तेस्रो विश्वयुद्ध हुने भयो। 61 अरब डलर चाहिँ रुस विरुद्ध लड्न युक्रेनलाई सहयोग गर्ने निर्णय अमेरिकाले गर्ने हो भने अनि यो कस्तो खालको, यो कस्तो, यो के भन्ने यसलाई, मसँग त केही शब्दै भएन। त यसले त विश्व शान्ति त हुन्छ भन्ने लाग्दैन मलाई। यो त खुल्लम खुल्ला तेस्रो विश्वयुद्धको मार्गदर्शन जस्तो लाग्छ। त्यसकारण प्यालेस्टाइन जनताको कुरा आउँदा आउँदै पनि यो पटक त इजरायलभित्र छिरेर 1400-1500 मान्छेको ज्यान लिने काम त हमासले गर्यो नि त। 10 जना त नेपाली पनि परे, एउटा त अहिले पनि बन्दी छ। किन बन्दी बनाएर राख्नुपर्ने त्यसलाई? के बिराएको छ र बिचरा? यिनीहरू त रोजगारीको लागि, पढाइको लागि, कुनै प्यालेस्टाइनको विरुद्ध, कुनै हमासको विरुद्ध गतिविधि गर्न गएका हुन् र नेपालीहरू त्यहाँ। यसले त उनीहरूको लोकप्रियता नै खत्तम हुन्छ। अहिले नै 35,000 भन्दा बढी प्यालेस्टाइनीहरूको त्यहाँबाट ज्यान गइसक्यो भन्ने छ। तीमध्ये आधी चाहिँ बालबालिका थिए। सबै यो मदरसा र हस्पिटलहरू चाहिँ टार्गेट बनाएको रहेछ इजरायलले। अब त्यो गर्नु अनुचित होला, तर धार्मिक स्थलहरूलाई चाहिँ आफ्नो अखडा बनाउने प्रवृत्ति त यहाँ हाम्रो यो स्वर्ण मन्दिर जुन पन्जाबको, त्यहाँ पनि सिखहरूले गरेका थिए। अब हाम्रो यहाँ पनि यी बिहारहरू, बौद्ध बिहारहरूतिर चाहिँ हतियारको जोहो गराउने हरकत हुन्छ भन्ने कुराहरू हामी यताकता सुन्ने गर्छौँ। विश्व शान्तिलाई खलल पार्नुभन्दा परतिर त केही पनि गर्दैन नि त। तर ठुलाले चाहिँ जे गरे पनि हुँदो रहेछ क्या, प्रताडित गरे पनि हुन्छ, अपमानित गरे पनि हुन्छ। मानव अधिकारको विश्वव्यापी एउटा बुझाइ चाहिँ के हो भने कसैलाई पनि टर्चर गर्नु हुँदैन, त्यो मानव अधिकारको उल्लङ्घन हुन्छ। तर अब ठुलाले, बडाले, जान्नेले, धनीले, शक्तिशालीले त जे गरे पनि भइआएको कुरा छ। त यी सब कुराहरूमा हामीले विचार पुर्याउन सक्यौँ भने अब विश्व व्यवस्थाको लागि, विश्व शान्तिको लागि समेत पनि राम्रो हुन्छ।
अहिले सरकारले अब यो 60 देशका केही प्रतिनिधिहरू डाकेर जुन खालको अब लगानी सम्मेलन भन्दै एक किसिमको सम्मेलन जुन गर्यो, त्यो के देख्नुहुन्छ डाक्टर साहब? यहाँ राजनीतिक वातावरण स्थायित्व नभएसम्म यस्ता खालका सम्मेलनको अर्थ हुँदैन भन्ने कतिपयको तर्क छ, तर अब सरकारले चाहिँ त्यहाँ केही आशा अपेक्षा राखेर बढेको जस्तो देखिन्छ।
अब त्यसको चाहिँ अन्तर्य के छ, मुख्य कुरा त्यो हुन्छ। जस्तो अहिले 60 मध्ये 2 मुलुकसँग चाहिँ सम्झौता भइसकेको भनेर म सुन्छु। म अर्थशास्त्र त्यति गहिरोसँग त बुझ्दिनँ, तर मलाई चाहिँ के लाग्छ भनेदेखि हाम्रो यो जुन बजार हो त्यो एकदमै साँगुरो छ, कच्चा पदार्थमा पनि हामी न्यून छौँ, राजनीतिक स्थायित्वको कुरा पनि हाम्रो कमजोरै छ र हाम्रो चाहिँ त्यो मार्केटलाई ओन गर्ने इकोनोमिक क्यापेबिलिटी पनि कमजोर छ। यस्तो बेलामा लगानीको सम्भावना पनि म कमजोरै देख्छु। अब सरकारले के, किन, कसरी तेस्रो सम्मेलन यो भनिरहेछ? विगत समयमा दुईटा सम्मेलन भइसकेपछि तिनको अनुभव के छ? राम्रो हाम्रो पक्षमा परिणाम आउँछ भने मलाई केही पनि भन्नु छैन, तर म एउटा स्वतन्त्र समीक्षकको हैसियतले चाहिँ ती तीन चारवटा अवरोधहरू लगानी सम्मेलनको सन्दर्भमा अनुभूत गर्छु। सरकारको आफ्नै कार्ययोजना होला, उसको आफ्नै बुझाइ होला। जस्तो यो कतारको कुरा पनि अघि मैले झलक्क सोसियल मिडियामा देखेको थिएँ, हिजो मैले एउटा मन्त्रीको प्रतिक्रिया देखेको थिएँ, चाँडै नै कतार भ्रमणको अर्थ खुल्नेछ भन्ने चाहिँ थियो। त्यसपछि यो लगानी सम्मेलनमा कतारले एउटा के कबुल गर्यो अरे भन्ने सुनेपछि मलाई के लाग्यो भने चाँडै नै परिणाम देखिनेछ भन्ने कुरा चाहिँ त्योसँग सम्बन्धित जस्तो लाग्यो। र एकजना पूर्व अर्थमन्त्रीको चाहिँ मैले प्रतिक्रिया सुनेको थिएँ, लगानी हुन्छ आउँछ, तर त्यसको प्रतिफल अहिले आयो, अहिले नै आउनुपर्छ भन्ने खालको हतारो पनि गर्नुहुन्न भन्ने खालको कुरा उनले गरिराखेको बेला हामी पो किन हतार गर्नु पर्यो? राम्रो परिणाम आउँछ भने स्वागत छ, होइन भने अघि मैले भनेका जुन चाडा बुँदाहरू छन् त्यो सन्दर्भमा चाहिँ लगानी सम्मेलनको नेपालमा मैले त्यत्रो अर्थ केही पनि देखाएको छैन। यो चाहिँ मेरो लेमेन अन्डरस्ट्यान्डिङ हो।
तेस्रो पटकको भन्ने छ। खैर यो विषयलाई छोडेर यता राष्ट्रिय राजनीतितर्फ हेर्दाखेरि चाहिँ यो उपचुनाव पछाडि चाहिँ अब राष्ट्रिय राजनीतिमा तरङ्ग आउँछ, केही हुन्छ भन्ने तर्कहरू थियो। पछिल्लो समय काङ्ग्रेसको एउटा खेमा चाहिँ काङ्ग्रेस एमाले मिल्नुपर्छ भने छन्, त्यसमा डाक्टर शेखर कोइराला पटक पटक बोल्दैछन्, गगन थापाहरूको भनाइ पनि त्यही नै कुराहरूमा छ। त्यो परिदृश्यतर्फ घटनाक्रम जाने सम्भावना देख्नुहुन्छ डाक्टर साहब? त्यो छैन भने उनीहरू किन यो अभिव्यक्ति दिँदै हिँडेको छ?
होइन, त्यो त उनीहरूको त बाध्यता हो, उनीहरू पदभन्दा परतिर बस्नै सक्दैनन् होइन। यिनीहरू अत्यन्त गैरजिम्मेवार र छाडा मान्छेहरू हुन्, पदखोरहरू हुन्। पदका लागि पार्टी फुटाउने भनेपछि त सिद्धिको नि त। स्वार्थको लागि घर फुटाउने, स्वार्थको लागि घरमा आगो लाउने भनेपछि त त्यसको त कुनै पनि सीमा रहेन नि त। मैले डे वानदेखि भनेको सबभन्दा नेचुरल चाहिँ काङ्ग्रेस एमाले गठबन्धन हुन्छ, आलो पालो गर्नु सकिगयो। च्याखे थाप्ने जुन कुरालाई उनीहरू दुत्कार्छन् त्यो च्याखे दाउको त्यहाँ कुनै गुन्जाइसै हुँदैन। तर उनीहरूले त्यो कुरा मानेनन्। त्यसपछि मैले के भने यो गल्ती हुन्छ, यो जसले यो गल्ती गरे पनि यसको दोषभागी चाहिँ काङ्ग्रेसले हुनुपर्नेछ, इतिहासप्रति उसले जवाब दिनुपर्नेछ। कतिचोटि भने होला मैले, ल भन्नु त, माकुनेलाई शिखण्डी बनाएर एमाले तोड्ने कुरा भयो। त्यसपछि शेरबहादुर चाहिँ प्रधानमन्त्री भए, त्यसपछि आम निर्वाचन भयो, त्यसपछिको परिदृश्य तपाईँ देखि नै रहनु भएको छ। तर काङ्ग्रेस एकपछि अर्को गल्ती गर्दै गयो। प्रचण्डलाई प्रधानमन्त्री दिनुपर्ने थियो, अस्वीकार गर्यो। पल्टुराम उनी किन पावर बिना बस्नै नसक्ने नेपालका नेताहरू बालकोटको चाहिँ बारदलीमा पुगेर हात हल्ले आए। फर्केर आउँदाखेरि ढोक्सो थापिसकेको थियो काङ्ग्रेसले। त्यसपछि जे परिदृश्य चाहिँ देखा पर्यो तपाईँको आँखाको अगाडि छ। त्यसकारण म फेरि भन्छु, फेरि गठबन्धन तोड्ने कुरा हो भनेदेखि अझ यो राजनीति चाहिँ तरलतातर्फ जान्छ, फ्रेजाइलतिर जान्छ।
त्यो त जस्तो रेशम चौधरीको दल त्यो नागरिक उन्मुक्ति हेर्दाखेरि श्रीमान श्रीमती घर झगडा गरे अनि फेरि त्यहाँ कतातिर बसे उनीहरू एक आपसमा, कसैले धेरै खेल्न नखोजे हुन्छ, रेशम रञ्जिता छुट्याएर केही हुँदैन, लभ you राजा भनेर रञ्जिता भन्न थालिन्। रेशमले सामाजिक सञ्जालमा नै अब हामी छिट्टै सुदूरपश्चिम र लुम्बिनीको सरकारको समर्थनै फिर्ता लिन्छौँ भनेर उल्लेख गरे। त्यो तरलता त सिर्जना हुने नै देखियो नि, उनीहरू नभइकन त त्यहाँ त सरकार बन्दैन।
होइन, अब उनीहरूलाई बोक्ने, उनीहरूलाई मन्त्री बनाउने, उनीहरूलाई चाहिँ न्यायालयको फैसलाको अतिरिक्त आम माफी दिने हामी होइन नि त। यसको जिम्मेवारी पनि उनीहरूले नै लिनुपर्छ। तिनीहरूले जो लोग्ने स्वास्नी झगडा गर्छन्, ज्यानको मुद्दा खेप्छन्, लभ you राजा भन्छन्, अनि रञ्जिता तिमीलाई मैले केही पनि गर्न सकिनँ पनि भन्छन्। अब यस्तो किसिमको तहमा त हामीले आफूलाई जोड्नु पनि तुच्छ कुरा नै हुन्छ होला नि त।
त्यो तहमा उनीहरू पुर्याउँदै थिए अनि आम माफी र कैद सजाय फरक विषय हुन्, अपराधी त अपराधी नै हुन्छ भन्ने सेन्समा रञ्जिताको अभिव्यक्ति आएको थियो। अब अहिले लभ you राजामा पुग्यो, त्योसम्मलाई व्यक्तिगत नै होला, ल त्यसमा पनि हामीले त्यहाँ नजोडौँ, तर उनीहरूका यस्ता घटनाक्रमले चाहिँ राष्ट्रिय राजनीतिमै सरकार निर्माण, सरकार विस्तारमा चाहिँ असर पारिराखेको देखियो।
होइन, त्यो त हाम्रो वास्तविकता हो, त्यो हाम्रो नियति हो, त्यसलाई हामीले झेल्नुको विकल्प छैन। मैले धेरैचोटि भनि नै सकेँ। जहाँसम्म यो लभ you राजावाला शैलीको कुरा छ, हिजो माओवादीलाई पनि त आतङ्ककारी भनेर टाउकाको मूल्य तोक्नेहरू यिनीहरू नै थिए नि त। अब त्यत्रो राजनीतिक दलका नेताहरूले त यत्रो व्यवहार गर्छन् भने यो लोग्ने स्वास्नीको नाममा पार्टी गठन गरेर मन्त्री महामन्त्री पड्काउनेहरूबाट के आशा गर्नुको के अर्थ हुन्छ र भने माओवादीलाई कुटी कुटी सिद्ध्याउनुपर्छ भन्ने धामी आयोग तपाईँ पढ्नुहोस् न, के लेखेको छ त्यहाँ। ए महत आयोग पढ्नुहोस्, त्यो त चाहिँ काङ्ग्रेसको त नीति नै थियो माओवादी आतङ्ककारी घोषणा गर्ने अनि उनीहरूको टाउकाको मूल्य तोक्ने त यिनीहरू शेरबहादुरहरू नै हुन्। यो सबै सिकेको त यिनीहरूबाट हो नि त। यो कमल थापाहरूलाई प्रवर्धन गर्ने यिनीहरू नै हुन् नि त। एमाले लोकेन्द्रबहादुर चन्दलाई बोक्ने, काङ्ग्रेसले चाहिँ सूर्यबहादुर थापालाई बोक्ने। अब यहाँ पनि माओवादीले रञ्जितालाई बोक्ने, शेरबहादुरले रेशम चौधरीलाई बोक्ने, यही त कुरा हो। त्यसकारण यिनीहरू केटाकेटीलाई जग बनाएर हामी आफ्नो तर्क नगरौँ, खुट्टालाई जग बनाएर हाम्रो तर्क नगरौँ। खुट्टालाई हिँडाउने त टाउको हो नि त। टाउको भनेको चाहिँ काङ्ग्रेस एमाले हो, जो चाहिँ मक्किएको छ। त्यसपछि त्यो खुट्टा ठिक ठाउँमा जाँदैन, काहीँ पनि जा भनेर आदेश दिने त टाउको हो नि त, ब्रेन हो नि त। यो नै खजमजियो भने अनि यो खुट्टा कहाँ पुग्छ त? कि गलत ठाउँमा पुग्छ कि गलत कर्म गर्नु पुग्छ नि त। त्यही चिज आज यहाँ भइरहेछ। अब त्यस कारण यिनीहरूलाई चाहिँ मैले जति भने यो 3 वर्षको राजनीति जति जति बिग्रेर जान्छ त्यसको सम्पूर्ण जिम्मेवारी नेपाली काङ्ग्रेसको हुन्छ। मैले आज भने होइन है यो कुरा। अर्काको पार्टी फुटाएर अर्काको घर तोडेर, जस्तो यो रेशम र रञ्जिताकै घर तोडेर मैले आफ्नो सुतीखेती गर्न खोजेँ भने त्यो त परालको आगो हो, एक दिन निभिहाल्थ्यो। निभ्यो भनेदेखि त्यही कारणले निभेको हो। अब त्यस्तोको पछाडि हामीले लाग्नुहुन्छ त? त्यस कारण यो पनि दोष यिनीहरूलाई नै जान्छ। अब एमाले फुटाएर अब माकुनेले आफूले भने जस्तो भएन, जस्तो यही भनौँ न, अब हेर्नु त ल, झलना जस्तो नेताको कुन अवस्था भयो त?
वामदेव अपमानको भारी भन्न थाले पदलाई नि,
वामदेव त किनारै लागिहाल्यो भनौँ न, अब त सकियो त, के फाइदा भयो त भने नि। वामदेव पनि यिनीहरूले भने जस्तो लठेत नेता होइन नि, वामदेव एउटा बौद्धिक नेता हो, तर उनको प्रस्तुति चाहिँ अलिकति जन्ड खालको भएको हुनाले यो लठेत हो भन्ने भयो। वामदेव कहिले पनि लठेत नेता होइन नि, उनका किताबहरू छन्, बौद्धिक चिन्तन गर्न सक्छन्, तर पदको फोबिया चाहिँ उनलाई पनि बढी नै रह्यो। जनताले यो हेरिरहेको थिए, अब उनलाई तौज पर्यो, प्युठान उक्ले, प्युठान उक्ले फेरि बर्दिया झरे, अनि त्यो कुरा जनताले हेरिरहेको हुन्छ नि त। अब प्युठान पनि रहेन, बर्दिया पनि रहेन। अब यता तपाईँ नै अहिले भन्नु ल, उनी एमाले हुन् कि अर्को पार्टी हुन् त? सांसद त मेरो विचारमा एमालेको होला। अब हामी रेशम चौधरीलाई दोष लगाउँछौँ, अब वामदेवको त्यस्तो चरित्र छ। अब ल भन्नु त वामदेव कुन पार्टीको एमपी हो त्यहाँ?
अहिले त एमालेकै हो नि।
अनि उनी त समाजवादी अभियान होइन त उनको दलको नाम, कसरी एमाले भन्दैछन् फेरि? अब यो रञ्जिता भए ठाउँमा आउँदा म भए then and there चाहिँ फायर गरिदिन्थेँ,
तर उनी आफै अध्यक्ष
उनलाई फायर गर्ने ठाउँमा छिन् उनी। अब त जम्मैलाई थाहा छ नि त, त्यो सिर्जना त रेशम चौधरीको, त्यो सिर्जना रञ्जिताको हो र त्यो सिर्जना त रेशम चौधरीको हो। तर यो घर झगडा हो भन्ने रूपमा दुनियाँले बुझ्यो। यो घर झगडा मात्रै कहाँ हो, यो त राष्ट्रिय अन्तर्राष्ट्रिय राजनीतिक झगडा हो। यो कहाँ यो घर झगडा हो? यो त राजनीतिक झगडा हो। यो एकातिर कैलाली घटना छ, अर्कातिर मन्त्री पद छ। मन्त्री पद एउटाले समातेको छ, कैलाली अर्काले समातेको छ। यो झगडा त्यहाँ हो। नत्र भने 8-8 जनाको ज्यान लिने मान्छे पनि कहिल्यै राजनीतिज्ञ हुनसक्छ, त्यस्तो मान्छे पनि कहिले मन्त्री हुनसक्छ। तर अब दुर्भाग्य हाम्रो देशको त्यस्तो भइरहेछ। ऊ 3 चोटि मन्त्री भएको लठुवा त ऊ 8 जनालाई चाहिँ इँटा भट्टामा जिउँदै जलाउने अपराधसँग जोडिँदो रहेछ। अब ल हेर त, अब यस्तै मुद्दामा चाहिँ वकिलहरू पछाडि पछाडि लागिरहेका हुन्छन्। यो उनीहरूको पेसाको कुरा हो। डाक्टरले जम्मैको उपचार गर्नु पर्यो नि, परेन?
पर
एमालेको मात्रै उपचार गर्छु, काङ्ग्रेसको मात्रै उपचार गर्छु भन्न पाइँदो हो र? डाक्टर हो, जो बिरामी आउँछ सक्यो, उसको इथिक्स नै त्यसको वरिपरि हुन्छ। त यी केही कुराहरू, केही सीमाहरू त हुन्छन् नि। यस्तो बेलामा चाहिँ ठुला दलहरूले बाटो बिराएपछि साना दलहरूको यो दुष्प्रवृत्ति देखा पर्यो, हाबी भयो। यसको जिम्मेवारी पनि मैले अघि भनिहालेँ, थप आजैका मितिमा काङ्ग्रेस एमाले एक हुने हो भने शेखर कोइरालाले घुमी घुमी हिँडिरहनुपर्छ। अब अझ इलामको चुनाव पनि मलाई लाग्छ अन्तर्घातबाटै त्यस्तो भएको छ। अनि तिनीहरूले नै आदर्शको कुरा सिकायो भने कसैले सिक्छ? यसको जिम्मेवारी पनि ठुला दलले नै लिनुपर्छ भन्ने तर्कको सार हो।
खै डाक्टर साहब, अब ठुला दलले कुन हदसम्म जिम्मेवारी लिएलान्, उनीहरू आफ्नै कोणमा मस्त पनि छन्। डाक्टर साहब, यो रवि लामिछाने प्रकरण चाहिँ अब चुनाव पनि सकियो, अब यो केही अध्यादेश अहिले सरकारले जारी गरेको खास गरी लगानीसँग रिलेटेड भएर काङ्ग्रेसले विरोधै गरेको परिस्थिति छ। यो कतिको पेचिलो भन्ने देखिन्छ आगामी संसदमा नीति तथा कार्यक्रम ल्याउँदै गर्दा बजेट ल्याउँदा?
होइन, यो त जस्तो अब अध्यादेशको सबैभन्दा ठुलो विरोध गर्ने त प्रचण्डहरू नै होइन, माकुनेहरू नै होइन, तर यो अध्यादेश भन्नेलाई निरन्तर अगाडि बढाउने फेरि यिनीहरू नै हुन्। एमालेलाई फुटाउने क्रममा र र वाको सन्दर्भमा त्यही गरियो। एमाले फुटाइसकेपछि त्यो रलाई चाहिँ फाल्ने काम हो। अब विद्यादेवीलाई लगातार आरोप लगाइयो, उनीमाथि आरोप के थियो भने किन आँखा चिम्लेर अध्यादेश सदर गरेको। त्यसो भए अहिले रामचन्द्रले, झन् रामचन्द्रले त गरिदिएको खण्डमा सिधै उनीमाथि, किन अर्को पार्टीका छन् उनी, कहिलेसम्म रामचन्द्र चाहिँ आफूलाई प्रधान राष्ट्रपति बनाए भनेर प्रचण्डको इसारामा काम गर्ला भनेर एक न एक ठाउँमा गएर त उनले गति छोड्छन्, किनभने स्पिकरकै रूपमा उनको नाङ्गो भूमिका छ, विगत समयमा हामी देखिराखेका छौँ। त्यसकारण त्यो पदलाई नै विवादमा ल्याउने होइन, हामीले गर्नुपर्ने चाहिँ यहाँ हो। राष्ट्रपति संस्थालाई कहिले पनि विवादमा ल्याउने होइन, त्यो संवैधानिक पद हो। त्यो सङ्कट पर्दाखेरि हामीले हेर्ने पद भनेको त्यही राष्ट्रपति हो। अब त्यसलाई नै गिजोलेपछि त अनि यो व्यवस्थाको औचित्य सिद्धिहाल्छ नि। त्यो चाहिँ लोकतन्त्रको चुनौती हो। उनीहरू राजामा चुनौती देख्छन्, राजा त आफ्नो ठाउँमा सुतीखेती गरेर बसिरहेछ, आफूलाई लागेको भनेको पनि छैन बिचरा, उसले त चुप लागेर घन्टा हल्लाउँदै मन्दिर मस्जिद गरेर त्यति पनि पाउँदैन त त्यो राजा भन्नेले। उनीहरू त अलिकति गरेकै त्यहाँ कृष्ण पहाडीले भनेको ठिक हो, लोकतन्त्रमा खतरा छ, तर त्यो राजाबाट होइन, यिनीहरूको व्यवहारबाट। यिनीहरूलाई नै, स्वास्नीलाई नै राष्ट्रपति बनाउनुपर्छ, छोरालाई नै मन्त्री बनाउनुपर्छ, बुहारीलाई नै मेयर बनाउनुपर्छ, सालीलाई नै एमपी बनाउनुपर्छ। त्यो चाहिँ लोकतन्त्रको खतरा हो, किनभने त्यो अलोकतान्त्रिक आचरण हो। लोकतान्त्रिक भनेको चाहिँ योग्यता क्रममा हुन्छ, जवाफदेहिता र पारदर्शितामा हुन्छ। त उनीहरू मान्दै मान्दैन।
अब यो खालको परिस्थिति बिचमा चाहिँ केही स्थानीय तहले गरिरहेका काम, काठमाडौँकै हकमा काठमाडौँका मेयरले देशैभरबाट गरिब तथा असहायको परिचय पत्र लिएर आउनेलाई स्थानीय तहको सिफारिस लिएर आउनुहोस्, निःशुल्क उपचार गर्दिन भनेर 52वटा अस्पतालका 374वटा बेड स्ट्यान्ड बाई राखिदिएको परिस्थिति। शिक्षा र स्वास्थ्य आजको दिनमा सबभन्दा बढी पेचिलो बन्दै गर्दा बालेन शाहले अलि अगाडि त्यो इक्जाममा पनि स्कलरसिपको इक्जाम आफैले लिएर आफैले विद्यालयहरू तोकिदिएर ल त्यहाँ जानु विद्यार्थीहरू त्यहाँ गएर पढ्नु, शुल्क लियो भने भन्न आउनु भनेर पठाइदिएको परिस्थिति थियो। अहिले यो गरिएको यो काम कसरी हेरिरहेको छ?
अब मलाई शुल्क लिए भने मलाई लिएर मलाई भन्न आउनु यदि बालेन शाहले भनेको हो भने मसँग दुईवटा रिफरेन्स छन्। एउटा रिफरेन्स चाहिँ मलाई नै मेसेन्जरमा पठाएको छ, हरेकचोटि शुल्क लिने गरिएको छ, डाक्टर साहब बोलिदिनु पर्यो, एकचोटि भर्ना शुल्क तिरिसकेपछि त्यही स्कुलमा फेरि अर्को क्लासमा जाँदाखेरि हामीले किन भर्ना शुल्क तिर्नुपर्ने, हामीलाई चाहिँ शिक्षा प्राप्त गर्न एकदमै महँगो भयो, असम्भव भयो, बोलिदिनु पर्यो। एउटा यो रिफरेन्स छ। अर्को मैले सोसियल मिडियामै देखेको, हामी फिस लिन्छौँ, हामी पैसा लिन्छौँ, किनभने हामीले पैसा लिन्छौँ फिस लिन्छौँ भनेर नै स्कुल खोलेको हो, खुल्लम खुल्ला यो कुरा भनिरहेछ होइन। अब मुख्य कुरा चाहिँ जस्तो अब इन्सुरेन्स सिस्टम छ भन्ने सुन्छु, विकसित मुलुकहरूमा शिक्षा र स्वास्थ्यको समस्या छैन भन्ने सुन्छु, त्यो मलाई हो पनि भन्ने लाग्छ। किनभने म एकचोटि अस्ट्रेलियामा पुगेको थिएँ, सारा हस्पिटल जचाइयो ओऱ्यो, डाक्टरलाई निजी हस्पिटल नै थियो त्यो, डाक्टरलाई देखाउने हो भने सारा कुरा गरियो, हामी चाहिँ डेरा फर्केर आयौँ। आएपछि मैले छोरीलाई सोधेँ, उनले मलाई लिएर गएको थियो, कोही पैसा सैसाको कुरा त भएन, के हो यहाँको सिस्टम भन्दाखेरि पछि घरमा बिल आउँछ भन्थिन्। अब यहाँ तपाईँ जानुहोस् त, एकचोटि म डङ्कन हस्पिटल भन्ने छ रक्सौलमा, श्रीमतीलाई लिएर गएँ। लिएर गइसकेपछि त्यहाँ डाक्टर बेल भन्ने थिइन्, जर्मन डक्टर थिइन् तिनी। उनी जाँच्न थालिन्, जाँच्न थालिसकेपछि त्यो दुई तिनवटा कागजको भित्र त्यो पैसा तिरेको रसिद चाहिँ त्यहीँ एट्याच हुनुपर्दो रहेछ। तिनले त्यो चाहिँ एट्याच भित्र काहीँ कागजको थुप्रोमा परेछ क्या र, नदेखेपछि म जाँच्दिनँ भनेर भनिन्। किन नजाँच्ने भनेपछि you have not paid भनिन्। But I have already paid भनेर मैले भनेपछि where is the receipt भनेपछि इनसाइड the बगल अफ बुक्स फाइल्स भनेपछि सरी भनेर त्यसले पल्टाएर हेरी। अब यहाँको सिस्टम यस्तो छ। त्यस कारणले शिक्षा स्वास्थ्य त दुरूह छ नि हाम्रो देशमा, एक ट्याब्लेट पनि निःशुल्क पाइँदैन। अब त्यसको अव्यवस्थाको त कुरै छोडिदिउँ। ऊ त्यहाँ वीर हस्पिटलमा चाहिँ बिल काट्ने रसिद प्याड छैन, अवस्था त्यस्तो छ। अब बालेन शाहले यो ल्याउन खोजेको कन्सेप्ट मैले देख्दा सराहनीय नै छ, तर अब सिफारिस लिएर आउने भन्ने एउटा अडङ्गा हालिदिएको छ त्यहाँ, फेरि त्यसलाई मात्रै सिफारिस गरिदिन्छ स्थानीय तहले जो आफ्नो पार्टीको हो। हामी देखिरहेछौँ। मलाई अहिले एउटा रसिद चाहियो, एउटा सिफारिस चाहियो भने सजिलै देला त वार्ड समितिले, त्यो प्रवृत्ति समस्या हो नि त हाम्रो। तर यो प्याकेजमा मलाई केही पनि भन्नु छैन, म यसको सफलताको कामना गर्छु। तर मेरो भनाइ चाहिँ के छ भने प्रणालीभन्दा पनि आचरण र संस्कार हाम्रो देशको समस्या हो। हामी मानवता विरोधी छौँ, हामीमा धर्मान्धता छ, हामीमा धार्मिकता छैन, हामीमा दया भाव अनुराग त्यो व्यवहारमा छैन क्या। त त्यहाँ हामीले रूपान्तरण ल्याउनु पर्यो क्या। अब कसरी सर्वसाधारणले रोजगारी, शिक्षा, स्वास्थ्य सहज र सर्वसुलभ तरिकाले पाउने। अब हाम्रोमा त प्रणाली नै बस्न सकेन। तपाईँ हस्पिटल जानुभयो भनेदेखि त्यहाँ लाठीचार्जको स्थिति हुन्छ, मन्दिरमा जानुभयो भने अहिले चाहिँ बिस्तारै नेपालीहरू क्यू सिस्टमबाट गाडी चढ्नुपर्छ, क्यू सिस्टमबाट मन्दिरको पुजारी पूजा गर्नुपर्छ, क्यू सिस्टमबाट चाहिँ रसिद काट्नुपर्छ भन्नेमातिर हो कि भन्ने चाहिँ ठाउँ ठाउँ हेर्दाखेरि म देख्छु। तर भागदौड त चलेकै छ, किनभने त्यो कोही पनि चाहिँ प्रणालीमा विश्वास गर्दैन नि त। अब क्युमा बस्ने हो भने त यो दिग्दर्शन त गर्नुपर्ने त राजनीतिले हो नि त। एउटा मान्छे कतिचोटि मन्त्री हुने, कतिचोटि प्रधानमन्त्री हुने, कतिचोटि नेता हुने त एउटा मान्छे क्या। त्यसपछि त गलत बाटो लिनु पर्यो। त यो ठाउँमा हामीले रूपान्तरण नगर्ने हो भनेदेखि यस्तो किसिमको सुधारको प्याकेजले खास परिणाम देला भन्ने जस्तो मलाई लाग्दैन। अब शिक्षा तपाईँ भन्नुहोस् न, पढाइ नै कति, मेडिकल एजुकेसन कति महँगो छ ल भन्नु त, 80 लाख त शुल्क चाहिन्छ भन्ने छ। अब भनेपछि त मैले कतिचोटि भनिसकेँ, हाम्रो लेभलको मान्छेले त मेडिकल एजुकेसन त कहिल्यै प्राप्त गर्न नसक्ने रहेछ, किनभने हामी त 80 लाख त कहिले पनि कमाउन सक्दैनौँ। त भनेपछि एकमुठी मान्छे डाक्टर हुने, एकमुठी मान्छे इन्जिनियर हुने, एकमुठी मान्छेले चाहिँ उपचार पाउने, बाँकी सबैले त पीडा भोग्नुको त केही पनि विकल्प भएन नि। त्यसै पनि विश्वकै तथ्याङ्क के हो भनेदेखि 1% मान्छेको हातमा चाहिँ 90% भन्दा बढी जायजेथा चाहिँ सङ्केन्द्रित छ। 1%सँग 90% छ, बाँकी जनसङ्ख्याले चाहिँ 10% जनसङ्ख्याले चाहिँ बाँकी जायजेथाबाट चाहिँ जीवन चलाउनु पर्ने हुन्छ। भनेपछि त जस्तो भारतमा पनि 5 करोड मान्छे चाहिँ फुटपाथमा हुन्छन्, यति नै मान्छे अमेरिकामा बेरोजगार हुन्छन् भन्ने छ। अब यी मानिसलाई चाहिँ मूल प्रवाहीकरण नगर्दासम्म त न कसैले स्वास्थ्य पाउँछ न कसैले शिक्षा पाउँछ। कसरी चाहिँ तिनीहरूले शिक्षा स्वास्थ्य सर्वसुलभ तरिकाले पाउन सक्ने वातावरण निर्माण गर्ने, आजको चुनौती त यो हो नि त। त्यसमा हामीले डिबेट गर्नु पर्यो। तर एउटा सानो एउटा प्रयासको रूपमा भए पनि यो कुरा नगरपालिकाले ल्याउन खोजेको हो भने त्यसमा शुभकामना छ। यसमा राजनीति गर्नु हुँदैन, यसमा तेरो मेरो गर्नु हुँदैन। अब काठमाडौँ त्यसै पनि राजधानी हो, उपचारका लागि त्यसै पनि बाहिरबाट यहीँ नै आउनुपर्छ। त्यस्तो बेलामा त्यो सुविधा नगरपालिकाले दिएको हो भनेदेखि त्यो नराम्रो होइन। तर नगरपालिकाभित्रको अव्यवस्था, अब एक थोप पानी अब 57 सालदेखि मेरो घरमा धाराको पानी आउँदैन भने अब हुम्लाको सिफारिस लिएर आएको बिरामीलाई काठमाडौँ नगरपालिकाले ट्रिटमेन्ट देला भन्ने कुरामा मलाई उति भर छैन। पहिला त मेलम्चीलाई सार्थक बनाउँ न हामी, पहिला काठमाडौँवासीहरूलाई काकाकुल नबनाऊ, एक थोपो पानी त दिउँ। काठमाडौँ नगरपालिकाको बासिन्दाको हैसियतले मलाई सोध्नुभयो भने मैले पाएको सुविधा चाहिँ केही पनि छैन, न स्वास्थ्य, न पानी, न टेलिफोन, न टेलिभिजन, न केही, सबै कुरा मैले किनेर खानुपर्छ। उल्टो नगरपालिकालाई मैले एन मौकामा कर तिर्नुपर्ने हुन्छ। त्यस्तो नगरपालिकाले कसरी यो सुविधा दिन्छ त्यो कुरा मलाई विश्वास लागिराखेको छैन। दिएको हो र दिने हो भनेदेखि मेरो तर्फबाट मुरी मुरी शुभकामना छ।
ती पाउने।
काठमाडौँ महानगरपालिकाका प्रमुख त स्थानीय नेवार लोकल यस्तो खालकोमा जोड दिन्थे, देशभरमा किन हुने गयो होला? एउटा महानगर स्थानीय तह त अब महानगरै नभए पनि स्थानीय तह त अहिले जिल्ला जिल्लामा वडा वडामा छ भने तिनीहरूको न्यूनतम दायित्वभित्र यस्ता कुराहरू पर्थ्यो होला नि त डाक्टर साहब, यसलाई कसरी हेर्न सकिन्छ यो पाटो चाहिँ?
अब के तर्क नगरपालिकाले यसमा झिक्यो? मैले देख्दा तपाईँले भन्नुभएको कुरा यसमा भ्यालिड छ। अब नगरपालिका भनेको काठमाडौँ मात्रै होइन, स्थानीय पनि हो। अधिकार भनेको काठमाडौँलाई मात्रै होइन, स्थानीयलाई पनि हुन्छ छ। त्यो शिक्षाको स्वास्थ्यको जवाफदेहिता स्थानीय गाउँपालिकाहरूको पनि हुनु नै पर्ने हो। त्यसकारण मैले लख काटेको नेर नेर बालेन शाहका व्यवहारहरू आइपुग्दैछन्। त्यो के भने बालेन शाहको गन्तव्य अर्कै छ। जस्तो अब योचोटि इलामको निर्वाचनले हर्क साम्पाङलाई त अलिकति बाहिर ल्यायो नि त। उनी मुख्यतः पहिचानको स्वार्थलाई दिमागमा राखेर काम गर्छन् भन्ने कुरा अहिले त अलिकति अगाडि आयो नि त। अब बालेन शाहको पनि मलाई लाग्छ अर्को सालसम्ममा उनको के हो गन्तव्य त्यो बाहिर आउँछ होला। यो चाहिँ उनले फुकी फुकी कदम चालेको त्यस्तो एउटा प्याकेज हो जसको गन्तव्य अर्कै छ, टाढा नै छ। उनका किताबहरू छन्, बौद्धिक चिन्तन गर्न सक्छन्, तर पदको फोबिया चाहिँ उनलाई पनि बढी नै रह्यो। जनताले यो हेरिरहेको थिए। अब उनलाई तौज पर्यो, प्युठान उक्ले, प्युठान उक्ले, फेरि बर्दिया झरे, अनि त्यो कुरा जनताले हेरिरहेको हुन्छ नि त। अब प्युठान पनि रहेन, बर्दिया पनि रहेन। अब यता तपाईँ नै अहिले भन्नु ल, उनी एमाले हुन् कि अर्को पार्टी हुन् त? सांसद त मेरो विचारमा एमालेको होला। अब हामी रेशम चौधरीलाई दोष लगाउँछौँ। अब वामदेवको त्यस्तो चरित्र छ। अब ल भन्नु त वामदेव कुन पार्टीको एमपी हो त्यहाँ?
अहिले त एमालेकै हो नि,
अनि उनी त समाजवादी अभियान होइन त उनको दलको नाम, कसरी एमाले भन्दैछन् फेरि? अब यो रञ्जिता भए ठाउँमा आउँदा म भए then and there चाहिँ फायर गरिदिन्थेँ,
तर उनी आफै अध्यक्ष
उनलाई फायर गर्ने ठाउँमा छिन् उनी। अब त जम्मैलाई थाहा छ नि त, त्यो सिर्जना त रेशम चौधरीको, त्यो सिर्जना रञ्जिताको हो र त्यो सिर्जना त रेशम चौधरीको हो। तर यो घर झगडा हो भन्ने रूपमा दुनियाँले बुझ्यो। यो घर झगडा मात्रै कहाँ हो, यो त राष्ट्रिय अन्तर्राष्ट्रिय राजनीतिक झगडा हो। यो कहाँ यो घर झगडा हो? यो त राजनीतिक झगडा हो। यो एकातिर कैलाली घटना छ, अर्कातिर मन्त्री पद छ। मन्त्री पद एउटाले समातेको छ, कैलाली अर्काले समातेको छ। यो झगडा त्यहाँ हो। नत्र भने 8-8 जनाको ज्यान लिने मान्छे पनि कहिल्यै राजनीतिज्ञ हुनसक्छ, त्यस्तो मान्छे पनि कहिले मन्त्री हुनसक्छ। तर अब दुर्भाग्य हाम्रो देशको त्यस्तो भइरहेछ। ऊ 3 चोटि मन्त्री भएको लठुवा त ऊ 8 जनालाई चाहिँ इँटा भट्टामा जिउँदै जलाउने अपराधसँग जोडिँदो रहेछ। अब ल हेर त, अब यस्तै मुद्दामा चाहिँ वकिलहरू पछाडि पछाडि लागिरहेका हुन्छन्। यो उनीहरूको पेसाको कुरा हो। डाक्टरले जम्मैको उपचार गर्नु पर्यो नि परेन?
पर
एमालेको मात्रै उपचार गर्छु, काङ्ग्रेसको मात्रै उपचार गर्छु भन्न पाइँदो हो र? डाक्टर हो, जो बिरामी आउँछ सक्यो, उसको इथिक्स नै त्यसको वरिपरि हुन्छ। त यी केही कुराहरू केही सीमाहरू त हुन्छन् नि। यस्तो बेलामा चाहिँ ठुला दलहरूले बाटो बिराएपछि साना दलहरूको यो दुष्प्रवृत्ति देखा पर्यो, हाबी भयो। यसको जिम्मेवारी पनि मैले अघि भनिहालेँ। थप आजैका मितिमा काङ्ग्रेस एमाले एक हुने हो भने शेखर कोइरालाले घुमी घुमी हिँडिरहनुपर्छ। अब अझ इलामको चुनाव पनि मलाई लाग्छ अन्तर्घातबाटै त्यस्तो भएको छ। अनि तिनीहरूले नै आदर्शको कुरा सिकायो भने कसैले सिक्छ? यसको जिम्मेवारी पनि ठुला दलले नै लिनुपर्छ भन्ने तर्कको सार हो।
खै डाक्टर साहब, अब ठुला दलले कुन हदसम्म जिम्मेवारी लिएलान्, उनीहरू आफ्नै कोणमा मस्त पनि छन्। डाक्टर साहब, यो रवि लामिछाने प्रकरण चाहिँ अब चुनाव पनि सकियो, अब यो केही अध्यादेश अहिले सरकारले जारी गरेको खास गरी लगानीसँग रिलेटेड भएर काङ्ग्रेसले विरोधै गरेको परिस्थिति छ, यो कतिको पेचिलो भन्ने देखिन्छ आगामी संसदमा नीति तथा कार्यक्रम ल्याउँदै गर्दा बजेट ल्याउँदा?
होइन, यो त जस्तो अब अध्यादेशको सबैभन्दा ठुलो विरोध गर्ने त प्रचण्डहरू नै होइन, माकुनेहरू नै होइन, तर यो अध्यादेश भन्नेलाई निरन्तर अगाडि बढाउने फेरि यिनीहरू नै हुन्। एमालेलाई फुटाउने क्रममा र र वाको सन्दर्भमा त्यही गरियो।
एमाले फुटाइसकेपछि त्यो रलाई चाहिँ फाल्ने काम हो। अब विद्यादेवीलाई लगातार आरोप लगाइयो, उनीमाथि आरोप के थियो भने किन आँखा चिम्लेर अध्यादेश सदर गरेको। त्यसो भए अहिले रामचन्द्रले, झन् रामचन्द्रले त गरिदिएको खण्डमा सिधै उनीमाथि, किन अर्को पार्टीका छन् उनी, कहिलेसम्म रामचन्द्र चाहिँ आफूलाई प्रधान राष्ट्रपति बनाए भनेर प्रचण्डको इसारामा काम गर्ला भनेर एक न एक ठाउँमा गएर त उनले गति छोड्छन्, किनभने स्पिकरकै रूपमा उनको नाङ्गो भूमिका छ, विगत समयमा हामी देखिराखेका छौँ। त्यसकारण त्यो पदलाई नै विवादमा ल्याउने होइन, हामीले गर्नुपर्ने चाहिँ यहाँ हो। राष्ट्रपति संस्थालाई कहिले पनि विवादमा ल्याउने होइन, त्यो संवैधानिक पद हो। त्यो सङ्कट पर्दाखेरि हामीले हेर्ने पद भनेको त्यही राष्ट्रपति हो। अब त्यसलाई नै गिजोलेपछि त अनि यो व्यवस्थाको औचित्य सिद्धिहाल्छ नि। त्यो चाहिँ लोकतन्त्रको चुनौती हो। उनीहरू राजामा चुनौती देख्छन्, राजा त आफ्नो ठाउँमा सुतीखेती गरेर बसिरहेछ, आफूलाई लागेको भनेको पनि छैन बिचरा, उसले त चुप लागेर घन्टा हल्लाउँदै मन्दिर मस्जिद गरेर त्यति पनि पाउँदैन त त्यो राजा भन्नेले। उनीहरू त अलिकति गरेकै त्यहाँ कृष्ण पहाडीले भनेको ठिक हो, लोकतन्त्रमा खतरा छ, तर त्यो राजाबाट होइन, यिनीहरूको व्यवहारबाट। यिनीहरूलाई नै स्वास्नीलाई नै राष्ट्रपति बनाउनुपर्छ, छोरालाई नै मन्त्री बनाउनुपर्छ, बुहारीलाई नै मेयर बनाउनुपर्छ, सालीलाई नै एमपी बनाउनुपर्छ। त्यो चाहिँ लोकतन्त्रको खतरा हो, किनभने त्यो अलोकतान्त्रिक आचरण हो। लोकतान्त्रिक भनेको चाहिँ योग्यता क्रममा हुन्छ, जवाफदेहिता र पारदर्शितामा हुन्छ। त उनीहरू मान्दै मान्दैन।
अब यो खालको परिस्थिति बिचमा चाहिँ केही स्थानीय तहले गरिरहेका काम, काठमाडौँकै हकमा काठमाडौँका मेयरले देशैभरबाट गरिब तथा असहायको परिचय पत्र लिएर आउनेलाई स्थानीय तहको सिफारिस लिएर आउनुहोस्, निःशुल्क उपचार गर्दिन भनेर 52वटा अस्पतालका 374वटा बेड स्ट्यान्ड बाई राखिदिएको परिस्थिति। शिक्षा र स्वास्थ्य आजको दिनमा सबभन्दा बढी पेचिलो बन्दै गर्दा बालेन शाहले अलि अगाडि त्यो इक्जाममा पनि स्कलरसिपको इक्जाम आफैले लिएर आफैले विद्यालयहरू तोकिदिएर ल त्यहाँ जानु विद्यार्थीहरू त्यहाँ गएर पढ्नु, शुल्क लियो भने भन्न आउनु भनेर पठाइदिएको परिस्थिति थियो। अहिले यो गरिएको यो काम कसरी हेरिरहेको छ?
अब मलाई शुल्क लिए भने मलाई लिएर मलाई भन्न आउनु यदि बालेन शाहले भनेको हो भने मसँग दुईवटा रिफरेन्स छन्। एउटा रिफरेन्स चाहिँ मलाई नै मेसेन्जरमा पठाएको छ, हरेकचोटि शुल्क लिने गरिएको छ, डाक्टर साहब बोलिदिनु पर्यो, एकचोटि भर्ना शुल्क तिरिसकेपछि त्यही स्कुलमा फेरि अर्को क्लासमा जाँदाखेरि हामीले किन भर्ना शुल्क तिर्नुपर्ने, हामीलाई चाहिँ शिक्षा प्राप्त गर्न एकदमै महँगो भयो, असम्भव भयो, बोलिदिनु पर्यो। एउटा यो रिफरेन्स छ। अर्को मैले सोसियल मिडियामै देखेको, हामी फिस लिन्छौँ, हामी पैसा लिन्छौँ, किनभने हामीले पैसा लिन्छौँ फिस लिन्छौँ भनेर नै स्कुल खोलेको हो, खुल्लम खुल्ला यो कुरा भनिरहेछ होइन। अब मुख्य कुरा चाहिँ जस्तो अब इन्सुरेन्स सिस्टम छ भन्ने सुन्छु, विकसित मुलुकहरूमा शिक्षा र स्वास्थ्यको समस्या छैन भन्ने सुन्छु, त्यो मलाई हो पनि भन्ने लाग्छ। किनभने म एकचोटि अस्ट्रेलियामा पुगेको थिएँ, सारा हस्पिटल जचाइयो ओऱ्यो, डाक्टरलाई निजी हस्पिटल नै थियो त्यो, डाक्टरलाई देखाउने हो भने सारा कुरा गरियो, हामी चाहिँ डेरा फर्केर आयौँ। आएपछि मैले छोरीलाई सोधेँ, उनले मलाई लिएर गएको थियो, कोही पैसा सैसाको कुरा त भएन, के हो यहाँको सिस्टम भन्दाखेरि पछि घरमा बिल आउँछ भन्थिन्। अब यहाँ तपाईँ जानुहोस् त, एकचोटि म डङ्कन हस्पिटल भन्ने छ रक्सौलमा, श्रीमतीलाई लिएर गएँ। लिएर गइसकेपछि त्यहाँ डाक्टर बेल भन्ने थिइन्, जर्मन डक्टर थिइन् तिनी। उनी जाँच्न थालिन्, जाँच्न थालिसकेपछि त्यो दुई तिनवटा कागजको भित्र त्यो पैसा तिरेको रसिद चाहिँ त्यहीँ एट्याच हुनुपर्दो रहेछ। तिनले त्यो चाहिँ एट्याच भित्र काहीँ कागजको थुप्रोमा परेछ क्या र, नदेखेपछि म जाँच्दिनँ भनेर भनिन्। किन नजाँच्ने भनेपछि you have not paid भनिन्। But I have already paid भनेर मैले भनेपछि where is the receipt भनेपछि inside the buckle of books files भनेपछि सरी भनेर त्यसले पल्टाएर हेरी। अब यहाँको सिस्टम यस्तो छ। त्यस कारणले शिक्षा स्वास्थ्य त दुरूह छ नि हाम्रो देशमा, एक ट्याब्लेट पनि निःशुल्क पाइँदैन। अब त्यसको अव्यवस्थाको त कुरै छोडिदिउँ। ऊ त्यहाँ वीर हस्पिटलमा चाहिँ बिल काट्ने रसिद प्याड छैन, अवस्था त्यस्तो छ। अब बालेन शाहले यो ल्याउन खोजेको कन्सेप्ट मैले देख्दा सराहनीय नै छ, तर अब सिफारिस लिएर आउने भन्ने एउटा अडङ्गा हालिदिएको छ त्यहाँ, फेरि त्यसलाई मात्रै सिफारिस गरिदिन्छ स्थानीय तहले जो आफ्नो पार्टीको हो। हामी देखिरहेछौँ। मलाई अहिले एउटा रसिद चाहियो, एउटा सिफारिस चाहियो भने सजिलै देला त वार्ड समितिले, त्यो प्रवृत्ति समस्या हो नि त हाम्रो। तर यो प्याकेजमा मलाई केही पनि भन्नु छैन, म यसको सफलताको कामना गर्छु। तर मेरो भनाइ चाहिँ के छ भने प्रणालीभन्दा पनि आचरण र संस्कार हाम्रो देशको समस्या हो। हामी मानवता विरोधी छौँ, हामीमा धर्मान्धता छ, हामीमा धार्मिकता छैन, हामीमा दया भाव अनुराग त्यो व्यवहारमा छैन क्या। त त्यहाँ हामीले रूपान्तरण ल्याउनु पर्यो क्या। अब कसरी सर्वसाधारणले रोजगारी, शिक्षा, स्वास्थ्य सहज र सर्वसुलभ तरिकाले पाउने। अब हाम्रोमा त प्रणाली नै बस्न सकेन। तपाईँ हस्पिटल जानुभयो भनेदेखि त्यहाँ लाठीचार्जको स्थिति हुन्छ, मन्दिरमा जानुभयो भने अहिले चाहिँ बिस्तारै नेपालीहरू क्यू सिस्टमबाट गाडी चढ्नुपर्छ, क्यू सिस्टमबाट मन्दिरको पुजारी पूजा गर्नुपर्छ, क्यू सिस्टमबाट चाहिँ रसिद काट्नुपर्छ भन्नेमातिर हो कि भन्ने चाहिँ ठाउँ ठाउँ हेर्दाखेरि म देख्छु। तर भागदौड त चलेकै छ, किनभने त्यो कोही पनि चाहिँ प्रणालीमा विश्वास गर्दैन नि त। अब क्युमा बस्ने हो भने त यो दिग्दर्शन त गर्नुपर्ने त राजनीतिले हो नि त। एउटा मान्छे कतिचोटि मन्त्री हुने, कतिचोटि प्रधानमन्त्री हुने, कतिचोटि नेता हुने त एउटा मान्छे क्या। त्यसपछि त गलत बाटो लिनु पर्यो। त यो ठाउँमा हामीले रूपान्तरण नगर्ने हो भनेदेखि यस्तो किसिमको सुधारको प्याकेजले खास परिणाम देला भन्ने जस्तो मलाई लाग्दैन। अब शिक्षा तपाईँ भन्नुहोस् न, पढाइ नै कति, मेडिकल एजुकेसन कति महँगो छ ल भन्नु त, 80 लाख त शुल्क चाहिन्छ भन्ने छ। अब भनेपछि त मैले कतिचोटि भनिसकेँ, हाम्रो लेभलको मान्छेले त मेडिकल एजुकेसन त कहिल्यै प्राप्त गर्न नसक्ने रहेछ, किनभने हामी त 80 लाख त कहिले पनि कमाउन सक्दैनौँ। त भनेपछि एकमुठी मान्छे डाक्टर हुने, एकमुठी मान्छे इन्जिनियर हुने, एकमुठी मान्छेले चाहिँ उपचार पाउने, बाँकी सबैले त पीडा भोग्नुको त केही पनि विकल्प भएन नि। त्यसै पनि विश्वकै तथ्याङ्क के हो भनेदेखि 1% मान्छेको हातमा चाहिँ 90% भन्दा बढी जायजेथा चाहिँ सङ्केन्द्रित छ। 1%सँग 90% छ, बाँकी जनसङ्ख्याले चाहिँ 10% जनसङ्ख्याले चाहिँ बाँकी जायजेथाबाट चाहिँ जीवन चलाउनु पर्ने हुन्छ। भनेपछि त जस्तो भारतमा पनि 5 करोड मान्छे चाहिँ फुटपाथमा हुन्छन्, यति नै मान्छे अमेरिकामा बेरोजगार हुन्छन् भन्ने छ। अब यी मानिसलाई चाहिँ मूल प्रवाहीकरण नगर्दासम्म त न कसैले स्वास्थ्य पाउँछ न कसैले शिक्षा पाउँछ। कसरी चाहिँ तिनीहरूले शिक्षा स्वास्थ्य सर्वसुलभ तरिकाले पाउन सक्ने वातावरण निर्माण गर्ने, आजको चुनौती त यो हो नि त। त्यसमा हामीले डिबेट गर्नु पर्यो। तर एउटा सानो एउटा प्रयासको रूपमा भए पनि यो कुरा नगरपालिकाले ल्याउन खोजेको हो भने त्यसमा शुभकामना छ। यसमा राजनीति गर्नु हुँदैन, यसमा तेरो मेरो गर्नु हुँदैन। अब काठमाडौँ त्यसै पनि राजधानी हो, उपचारका लागि त्यसै पनि बाहिरबाट यहीँ नै आउनुपर्छ। त्यस्तो बेलामा त्यो सुविधा नगरपालिकाले दिएको हो भनेदेखि त्यो नराम्रो होइन। तर नगरपालिकाभित्रको अव्यवस्था, अब एक थोप पानी अब 57 सालदेखि मेरो घरमा धाराको पानी आउँदैन भने अब हुम्लाको सिफारिस लिएर आएको बिरामीलाई काठमाडौँ नगरपालिकाले ट्रिटमेन्ट देला भन्ने कुरामा मलाई उति भर छैन। पहिला त मेलम्चीलाई सार्थक बनाउँ न हामी, पहिला काठमाडौँवासीहरूलाई काकाकुल नबनाऊ, एक थोपो पानी त दिउँ। काठमाडौँ नगरपालिकाको बासिन्दाको हैसियतले मलाई सोध्नुभयो भने मैले पाएको सुविधा चाहिँ केही पनि छैन, न स्वास्थ्य, न पानी, न टेलिफोन, न टेलिभिजन, न केही, सबै कुरा मैले किनेर खानुपर्छ। उल्टो नगरपालिकालाई मैले एन मौकामा कर तिर्नुपर्ने हुन्छ। त्यस्तो नगरपालिकाले कसरी यो सुविधा दिन्छ त्यो कुरा मलाई विश्वास लागिराखेको छैन। दिएको हो र दिने हो भनेदेखि मेरो तर्फबाट मुरी मुरी शुभकामना छ ती पाउने।
काठमाडौँ महानगरपालिकाका प्रमुख त स्थानीय नेवार लोकल यस्तो खालकोमा जोड दिन्थे, देशभरमा किन हुने गयो होला? एउटा महानगर स्थानीय तह त अब महानगरै नभए पनि स्थानीय तह त अहिले जिल्ला जिल्लामा वडा वडामा छ भने तिनीहरूको न्यूनतम दायित्वभित्र यस्ता कुराहरू पर्थ्यो होला नि त डाक्टर साहब, यसलाई कसरी हेर्न सकिन्छ यो पाटो चाहिँ?
अब के तर्क नगरपालिकाले यसमा झिक्यो मैले देख्दा तपाईँले भन्नुभएको कुरा यसमा भ्यालिड छ। अब नगरपालिका भनेको काठमाडौँ मात्रै होइन, स्थानीय पनि हो। अधिकार भनेको काठमाडौँलाई मात्रै होइन, स्थानीयलाई पनि हुन्छ छ। त्यो शिक्षाको स्वास्थ्यको जवाफदेहिता स्थानीय गाउँपालिकाहरूको पनि हुनु नै पर्ने हो। त्यसकारण मैले लख काटेको नेर नेर बालेन शाहका व्यवहारहरू आइपुग्दैछन्। त्यो के भने बालेन शाहको गन्तव्य अर्कै छ। जस्तो अब योचोटि इलामको निर्वाचनले हर्क साम्पाङलाई त अलिकति बाहिर ल्यायो नि त। उनी मुख्यतः पहिचानको स्वार्थलाई दिमागमा राखेर काम गर्छन् भन्ने कुरा अहिले त अलिकति अगाडि आयो नि त। अब बालेन शाहको पनि मलाई लाग्छ अर्को सालसम्ममा उनको के हो गन्तव्य त्यो बाहिर आउँछ होला। यो चाहिँ उनले फुकी फुकी कदम चालेको त्यस्तो एउटा प्याकेज हो जसको गन्तव्य अर्कै छ, टाढा नै छ।
पार्टी खोल्दैछन् बालेन शाह।
अब उनी पार्टी खोल्छन् कि अर्कै मोडलबाट जान्छन् त्यो चाहिँ भोलिले बताउँछ, तर उनको मैले देख्दा गन्तव्य छ, त्यो गन्तव्यका लागि उनी यो गोडमेल गर्दैछन्। यसको अन्तर्यमा चाहिँ त्यही नै कुरा छ।
हस् डाक्टर साहब, समय र संवादका लागि यहाँलाई धन्यवाद।
ल हवस्, धन्यवाद।